हेलो, नमस्कार। तपाईँलाई स्वतन्त्र आवाजमा स्वागत छ। यहाँहरू समक्षमा आज एउटा विशेष मुद्दामा अन्तर्वार्ता लिएर उपस्थित भएको छु। म यति बेला सुपरिन्टेन्डेन्ट अफ पुलिस एसपीको कार्यालयमा छु, यो डिस्ट्रिक्ट कोर्ट परिसरमा। मसँग अहिले सिनियर एसपी तेन्जिङ लोडेन लेप्चा हुनुहुन्छ। यहाँलाई विदित नै छ, केही दिन अघि उहाँको टिमले जिल्ला प्रशासनबाटको प्रतिनिधि, लेबर डिपार्टमेन्टको प्रतिनिधि अनि पुलिस प्रशासनको प्रतिनिधिलाई नेतृत्व गर्दै कन्फरेन्स गर्नुभएको थियो। त्यो कन्फरेन्स पछि धेरै यस्तो अन्यलताहरू हामीले सुन्नमा आएको छ अनि त्यो अन्यलताहरूलाई क्लियर गर्नका निम्ति आज हामी फेरि एकचोटि यो कार्यालयमा, यो अफिसमा आएका छौँ र मसँग अहिले सिनियर एसपी तेन्जिङ लोडेन लेप्चा हुनुहुन्छ। सो चाहिँ उहाँहरूसँग हामीसँग के के कन्फ्युजनहरू छ त्यो कुरालाई लिएर प्रश्न राख्नेछु। र तपाईँलाई याद छ, अहिले लेबर रेजिस्ट्रेसन, टिनेन्ट रेजिस्ट्रेसनको अहिले धमाधम रेजिस्ट्रेसन प्रोसेस चलिरहेको छ र 10 तारिकसम्मको उहाँले अल्टिमेटम जस्तै 10 तारिकसम्ममा चाहिँ प्रोसेस गरिसक्नुपर्ने अथवा प्रोसेस गरिरहेको देखाउनु पर्ने बताउनु भएको छ। यो सबै कुरालाई लिएर हामी केही क्षण कुराकानी गर्नेछौँ। सर, विशेष गरेर यो जुन चाहिँ खासैमा चाहिँ यो यहाँको सिक्किमेले चाहिँ अगाडिदेखि डिमान्ड गरेको कुरा हो। फाइनली अब एउटा गभर्मेन्टले एउटा will power देखाएर यो एउटा ठुलो स्टेप लिनु गइरहेको छ सिक्किम गभर्मेन्टले। विशेष गरेर पुलिस प्रशासनले चाहिँ यो अहिलेको घडीमा आएर चाहिँ मेरो फर्स्ट प्रश्न, अहिलेको घडीमा आएर चाहिँ यो सबै प्रोसेसहरू गर्नुको मुख्य कारण चाहिँ के हो सर?
हामीले अस्ति नै प्रेस कन्फरेन्समा भनिसकेको छ। सो जुन चाहिँ मिटिङ भएको थियो, meeting chaired by Honourable Chief Minister, त्यसमा चाहिँ एक दुईवटा कन्सर्न एरियाज आएको थियो, त्यो अस्ति नै मैले भनिसकेको छु है। सो त्यो कन्सर्न एरियाजलाई हेर्दै चाहिँ मुभिङ फरवर्ड, के भन्नु, this step was important. त्यो भन्छ नि, the best time to plant a tree was 20 years back and the second best time is now भन्ने भन्छ नि। सो त्यही भएर अब even if the situation अब अहिले कुन चाहिँ छ होइन, हामीले गर्नै पर्ने छ। त्यसले गर्दाखेरि हाम्रो डाइरेक्सन हिसाबले, जुन चाहिँ अनरेबल सिएम साहबको डाइरेक्सन थियो, त्यही हिसाबले हामीले यो कारवाही गरिरहेको छौँ।
यो कुरालाई लिएर तपाईँहरूले अब यो फ्लाइङ स्क्वाड्सको टिम बनाउने भनेर भन्दै हुनुहुन्थ्यो, कसरी काम गर्दैछ अहिले, कति टिम बनिसकेको छ सर?
सो हामीले टाइम चाहिँ टिल 10th of Feb दिएको थियो है। नाउ तपाईँले के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ there are two different aspect in this. One is labour registration done by labour department. The second is tenant and professional and domestic help verification that is done by police department है। Now tenant र जुन चाहिँ डोमेस्टिक हेल्पको छ, त्यो चाहिँ हामीले बुझ्नुपर्छ कि वेनेभर तपाईँले नयाँ टेनेन्ट दिँदाखेरि विदिन 30 डेज तपाईँले त्यो भेरिफिकेसनको प्रोसेस थानामा सबमिट गर्नुपर्ने हुन्छ है। त्यसले गर्दाखेरि त्यो भएको थिएन, त्यसले गर्दा हामीले एउटा डेडलाइन राखेको, तर अलिकति कन्फ्युजन भएको कारणले चाहिँ we are thinking of shifting it to maybe 15th of February or 20th of February, because people are calling us, phone गरेर चाहिँ कसरी गर्नु, के गर्नु, पुरा कन्फ्युजन छ। त्यो पनि तपाईँको क्वेसन छ भने I clarify है। सेकेन्ड पार्ट जुन चाहिँ छ, त्यो चाहिँ लेबर रेजिस्ट्रेसन, अगेन 2021कै एक्ट हो। त्यसमा क्लियरली भनेको छ, लेबर भनेको भेरियस क्याटेगोरिजमा हुन्छ नि, skilled, semi skilled, highly skilled र अनस्किल्ड होइन। सो हामीले लेबर भनेको चाहिँ कन्स्ट्रक्सन वर्कर मात्रै होइन, हस्पिटालिटी इन्डस्ट्रीमा काम गर्ने, के भन्छ तपाईँको फ्याक्ट्रिजमा काम गर्ने, ऊ सबैलाई समेटेको छ। There are question जहाँनिर चाहिँ जर्नलिस्टहरू पनि हो कि होइन भन्दाखेरि चाहिँ all those professions in which there are specific agency जसले चाहिँ उहाँहरूलाई म्यानेज गर्छ। फर इक्जाम्पल, डक्टर्सको प्रोफेसन भयो, चार्टर्ड एकाउन्टेन्ट्स भयो, जर्नलिस्ट भयो, you are defined by certain other rules and acts. So तिनीहरू चाहिँ पर्दैन। Apart from that, anyone and everyone who's working हुन्छ नि, इभन ड्राइभर्सहरूको पनि, बाहिरको जो ड्राइभर्सहरू छ, उनीहरूलाई पनि हामीले यसमा गर्दैछ।
भनेपछि यहाँ सिक्किममा अहिले ड्राइभिङ गर्दै गरेको चालकहरूले पनि जो बाहिरबाट छ, एनी अदर स्टेट, कुनै पनि स्टेट, कन्ट्री, नेपालबाट छ भने?
रेजिस्टर गर्दैछ। यस, नेपालको चाहिँ अलिकति चाहिँ बिट, के भन्नु, एउटा ग्रे एरिया छ, किनभने एउटा इन्डिया नेपाल फ्रेन्डसिप ट्रिटी 1950को छ, त्यसमा चाहिँ Nepal national allowed to work in India at par with any Indian national होइन। तर सिक्किममा चाहिँ अगेन नेपाल नेसनल पस्नु लागि चाहिँ because protected area हो, रेस्ट्रिक्टेड एरिया, त्यसले गर्दा आइएलपी चाहिँ इस्यु हुनुपर्छ उहाँहरूलाई, right? So as of now चाहिँ जति पनि नेपाल नेसनलहरूलाई चाहिँ हामीले एफआरओ जुन चाहिँ तादोङमा छ, उनीहरू त्यहाँ गएर लङ टर्म आइएलपी निकाल्नु पर्ने हुन्छ उहाँहरूले। त्यो चाहिँ एकदमै इम्पोर्टेन्ट हो।
सर, अहिले अर्को हामीले अब बुझ्दाखेरि चाहिँ टिनेन्ट र यो मालिकको सम्बन्धमा चाहिँ मालिकले चाहिँ टिनेन्टलाई गएर गर, अनि टेनेन्टले चाहिँ होइन मालिकले गर्नुपर्छ भनेर पुलिसले अस्ति भन्दै हुनुहुन्थ्यो भन्ने यो कन्फ्युजन छ। यो चाहिँ कसले गर्नुपर्ने, पहल चाहिँ कसले गर्नुपर्ने छ?
टेनेन्ट भेरिफिकेसन भनेको चाहिँ अब you have to understand, if there is a building which has about 10 families, the मालिकले गर्यो भने त पुरै साह्रै पर्छ नि। सो यसमा चाहिँ जो टेनेन्ट छ, सिम्पल हो, they just have to go to Sadar police station, whichever police station उनीहरूको छ, त्यहाँ गएर फर्म पाउँछ एउटा। त्यो फर्म चाहिँ तपाईँ निकालेर त्यसमा सिम्पल डिटेल्स दिएको हुन्छ। दुई पेजको फर्म छ, तपाईँको नाम, तपाईँ कहाँको हुनुहुन्छ होइन, 12 महिना तपाईँ कहाँ बस्नु भएको छ, अहिले फिलहाल कुन चाहिँ त्यो एड्रेस कुन चाहिँ हो, त्यहाँदेखि तल चाहिँ ओनरले साइन गर्नुपर्ने हुन्छ। प्लस टेनेन्टले चाहिँ त्यहाँनिर उसको फ्यामिली छ भने डिपेन्डेन्ट को छ, त्यो चाहिँ मेन फ्यामिली मेम्बर उसको डकुमेन्ट हुन्छ, प्लस डिपेन्डेन्ट मेरो छोरा छोरी वाइफ छ भनेर त्यो सबै डिटेल्स पनि हाल्नुपर्ने हुन्छ। त्यो भरिसकेर चाहिँ 150को बिआर लिभरी चाहिँ सदर थानामा तपाईँले सबमिट गर्नुपर्ने हुन्छ। सो हेऱ्यो भने चाहिँ तपाईँ यो एक दिनको काम।
अन्डरस्ट्यान्डिङमा गर्दा हुन्छ।
यस, एक दिनको काम हो।
कम्ती मालिकको टेनेन्टहरू कम्ती छ भने मालिकले गर्दा पनि हुन्छ।
बट मालिकले साइन चाहिँ गर्नु पऱ्यो त्यसमा। सो I mean, प्रोसेसमा चाहिँ गर्नुपर्छ यस्तो पाराले हुन्छ नि।
प्रोसेसमा चाहिँ टेनेन्ट नै जानु पर्यो।
सो तपाईँले अर्को कन्फ्युजन पुरा के हुँदैछ भने एम्प्लोइ भेरिफिकेसन, टेनेन्ट भेरिफिकेसन के हो भनेर चाहिँ तपाईँले बुझ्नु पऱ्यो। Employee and Professional and Domestic Help यो भेरिफिकेसन एक्ट हो। यसमा चाहिँ तपाईँको घरमा फर इक्जाम्पल कोही मान्छे छ, उसले चाहिँ आफ्नै घरमा कोही प्रोफेसनल हेल्प राखेको छ, काम गर्ने राखेको छ, ऊ कहाँ बस्छ? त्यही घरमै बस्छ। सो उसको त टेनेन्सी केही पनि आएन। त्यसमा चाहिँ उसको प्रोफेसनल जुन चाहिँ छ एम्प्लोइ भेरिफिकेसन गर्नुहोस्। अगर के भन्छ, कुनै तपाईँको कम्पनीमा एम्प्लोइ छ तर त्यो मान्छे चाहिँ कुनै रेन्टमा बस्दैछ भने त्यो रेन्ट पर अटोमेटिकली भइहाल्छ, डबल गर्नु पर्दैन। If someone is staying outside, कुनै रेन्टमा बस्दैछ भने त्यो रेन्टको भेरिफिकेसनले उसको कभर भइहाल्छ। भेरिफिकेसन त सेमै हुन्छ, टेनेन्सी मतलब सरी क्यारेक्टर एन्टिसिडेन्ट भेरिफिकेसन भन्छ। उसले जुन चाहिँ आइडी प्रोभाइड गर्छ, जुन एड्रेस हुन्छ, त्यो एड्रेसको थानामा पठाइभरि चाहिँ त्यो एड्रेसको थानाले हामीलाई भेरिफाई गरेर भन्छ कि सो एन्ड सो पर्सनको अगेन्स्टमा कुनै क्रिमिनल केस छैन, यो डकुमेन्ट चाहिँ जेन्युन डकुमेन्ट हो भनेर भनिदिन्छ।
त्यसको लागि कुनै टाइम छ sir?
So again, every time when you employ anyone, तपाईँले कुनै नयाँ घरमा मान्छे राखेको छ काम गर्ने, विथिन 30 डेज गर्नुपर्ने हुन्छ। तपाईँले नयाँ टेनेन्ट दिनुभएको छ, विथिन 30 डेज हुनुपर्छ। सो यो डेडलाइन चाहिँ नगरेको, अहिलेसम्म जति पनि नगरेको छ उनीहरूले गरोस् भनेर चाहिँ हामीले दिएको। So we'll shift this to maybe 15th or 20th of February, but after that we'll have this के भन्छ District Intelligence Unit flying squad.
Sir, अर्को कुरा चाहिँ म के सोध्न चाहन्छु भने जुन यो गाउँ गाउँमा पनि यो जुन चाहिँ विभिन्न प्रकारको यो सामग्री लिएर बेचबिखनको लागि जाँदैछन्, उनीहरूको लागि पनि केही सोचेको छ प्रशासनले?
So there are various licensing agency नि। सो एउटा चाहिँ भयो तपाईँको as a labour when you come into Sikkim, for example तपाईँले कोही हकर छ अरे, हकर सिक्किममा आएपछि he is not governed by any act per se no. So त्यसले गर्दाखेरि उसको लेबर रेजिस्ट्रेसन त हुनै पऱ्यो। त्यसको अलावा उसले कुनै ट्रेड गर्दैछ भने again those licenses are provided by GMC or by panchayat offices. त्यसको we are not the relevant agency for that, right? तर चेकिङ हुँदाखेरि चाहिँ बादमा चाहिँ all the agency will do combined checking, ताकि चेक हुँदाखेरि चाहिँ रेलेभेन्ट एजेन्सीले चाहिँ रेलेभेन्ट डकुमेन्ट चेक गर्नु सकोस्।
ओके सर, यदि कसैले अब यो तपाईँले दिनुभएको टाइम अब यो एक्सटेन्ड पनि हुनसक्छ भन्नुहुँदैछ, यस अवधि अथवा यसको बिचमा अब कसैले पनि त्यो तपाईँहरूको कुरालाई नमानेर चाहिँ उनीहरूले अब कानुनलाई पालना गरेको छैन भने उनीहरूलाई कस्तो प्रकारको सजाय र फाइन हुन्छ? फाइनको त तपाईँले अस्ति भन्नुहुँदै थियो, सजाय चाहिँ कस्तो छ कानुन मुताबिक?
अब यसमा चाहिँ के भन्छ भने is of doing business भन्छ नि, त्यसले गर्दाखेरि जति पनि यो भेरियस एक्ट हुन्छ जुन चाहिँ क्रिमिनल छैन त्यसमा चाहिँ त्यो पिनल प्रोभिजन्सहरू हटाइदिएको छ, मतलब एटलिस्ट the के भन्छ इन्कार्सरेसन पार्टको। सो दुइटै केसमा यो टेनेन्ट भेरिफिकेसनको केसमा चाहिँ 5,000 रुपिस पर केस हुन्छ हो, फाइन हुन्छ। त्यहाँदेखि तपाईँको एम्प्लोइ जुन चाहिँ रेजिस्ट्रेसन त्यसमा चाहिँ 2,500को छ per employee for the first offence. Minimum 25।
जो कोही पनि अब सिक्किम चाहिँ एउटा टुरिज्ममा पनि एउटा राम्रो उयो हो, राम्रो डेस्टिनेसन हो। अन्त यहाँनिर चाहिँ अब धेरै डकुमेन्ट्रिज मुभिजहरू बनाउनु लागि एक दुई दिनको लागि आएको हुन्छ होइन, उनीहरूले पनि त्यो रेजिस्ट्रेसनहरू गर्नुपर्छ।
अगेन टेनेन्सी भनेको जुन चाहिँ भन्नुभयो नि, टेनेन्ट भेरिफिकेसन या employee verification for anyone who's coming and staying in any hotel for less than 30 days it is not required. Okay, so 30 days चाहिँ मिनिमम त्यो एक्टमै दिएको छ, विथिन 30 डेज। मतलब कुनै मान्छे आयो बाहिरबाट, यसलाई चाहिँ एक्टर आएको छ, उनीहरू होटेलमा आएर let's say they are here for 30 days, बिलो 30 डेज कुनै पनि गर्नु पर्दैन त्यो खाले रेजिस्ट्रेसन हुन्छ नि।
बिलो 30 डेज?
या, बिलो 30 डेज है, मतलब टेनेन्ट भेरिफिकेसन पनि गर्नु पर्दैन। अन्त जुन चाहिँ लेबर छ, लेबर जति पनि आउँछ यहाँनिर आउँदाखेरि त अब मुभी बनाउँदाखेरि या कुनै बाहिरबाट आएको त उनीहरू त स्पेसिफिक लेबरको लागि आएको हुँदैन। For example, lot of people come into Sikkim, specific टेक्निसियन्सहरू हुन्छ, कम्पनीजहरूले आउँछ, उनीहरू 4-5 दिनको काम गरेर फर्किन्छ, उनीहरूको त्यस्तो केही पर्दैन।
बस्नेलाई मात्रै पऱ्यो।
यस।
अनि होटेलतिर तपाईँले भन्नुहुँदै थियो फरेन नेसनल्सले चाहिँ त्यो अनिवार्य रूपमा गर्नै पर्छ भन्ने, त्यो अनिवार्य रूपमा गरेन भने चाहिँ के छ उहाँहरूलाई चाहिँ?
अगेन त्यसमा पनि there are clear provisions in which the hotel license can be revoked हुन्छ नि। यो चाहिँ होटेल मात्रै होइन, सी फर्म भनेको चाहिँ any foreign national coming into Sikkim हुन्छ नि, because Sikkim आउँदाखेरि चाहिँ प्रोटेक्टेड एरियामा पर्छ नि त। त्यसले गर्दाखेरि कुनै फरेन नेसनल आउँदाखेरि चाहिँ ऊ होटलमा बस्छ कि त कोही छिमेकीको घरमा बस्छ, मतलब चिन्ने मान्छेको घरमा बस्छ कि त तपाईँको होमस्टेहरूमा बस्छ। सो जति पनि यो सर्भिस प्रोभाइड गर्ने हुन्छ टुरिज्म इन्डस्ट्रीको हुन्छ, होमस्टे भयो, होटेल्स भयो, उनीहरूको त अटोमेटिकली गर्छै गर्छ। तर कोही कोही मान्छेको घरमा पनि बसेको हुन्छ नि त। सो त्यो मान्छेको घरमा बस्ने मान्छेहरूले पनि एन्स्योर गर्नु पऱ्यो कि सी फर्म चाहिँ तपाईँहरूले भर्नु पऱ्यो त्यो चाहिँ।
भन्नै पऱ्यो, एक दिन बस्दा पनि।
हजुर, बस्नु पऱ्यो, भर्नु पऱ्यो।
यो कुरा चाहिँ अब म फेरि पनि दोहोऱ्याउन चाहन्छु। यो हाम्रो छिमेकीमा अब हाम्रै घरमा आफ्नो घरमा कोही विदेशी पाहुना आएको छ भने पनि तपाईँले फर्म सी चाहिँ भरेर चाहिँ प्रशासनले चाहिँ बुझाउनै पर्ने यहाँनिर विशेष यो कानुन छ अनि यसलाई तपाईँले पालना गर्नुपर्ने पुलिसको भनाइ छ। सर, विशेष गरेर अर्को चाहिँ सबैको यो छ कि यो चेक पोस्टमा तपाईँले अस्ति तपाईँको परिधिभित्र त पर्दैन, तर पनि अब तपाईँ त अब सिनियर्ससँग तपाईँको यो मिटिङहरू भइराखेको छ। रम्फू चेकपोस्टदेखि लिएर यो विभिन्न चेकपोस्टहरूमा चाहिँ त्यहाँनिर त्यहाँ म्यान पावर बढाउनु लागि के सोच्दैछ अथवा कस्तो खालको त्यहाँनिर चाहिँ प्रोसेस अथवा त्यहाँनिर इस्टाब्लिसमेन्टलाई चाहिँ राम्रो बनाउने, चेकिङ सिस्टम राम्रो बनाउने सोचेको छ सर?
अब हाम्रो जुन चाहिँ चेकपोस्ट छ हुन्छ नि, त्यहाँनिर जति पनि एन्ट्री पोइन्ट छ सिक्किममा, त्यसको प्राइमेरी अब्जेक्टिभ चाहिँ because Sikkim चाहिँ यो रेस्ट्रिक्टेड एन्ड प्रोटेक्टेड एरिया भन्नेमा पर्छ होइन। त्यसले गर्दाखेरि सिक्किमभित्र पस्नु लागि चाहिँ फरेनर्सको लागि चाहिँ certain thing called as inner line permit, restricted area permit भन्छ, त्यो लिनुपर्ने हुन्छ। So sole objective over there in the Ramphu के भन्छ चेकपोस्टमा या मल्ली चेकपोस्टमा is to ensure that कुनै पनि फरेनर पस्दाखेरि उहाँहरूको चाहिँ त्यो आरएपी, रेस्ट्रिक्टेड एरिया पर्मिट चाहिँ हुनुपर्छ भनेर। That is a clean objective हुन्छ नि। सब्सिक्वेन्टली अरू चेकपोस्ट जस्तो हाम्रो नर्थ सिक्किममा छ होइन, टुङ चेकपोस्ट भयो या माथि 3 माइल चेकपोस्ट भयो, त्यहाँदेखि माथि एरियाहरू चाहिँ सबै यो चाहिँ प्रोटेक्टेड एरियामा पर्छ। सो त्यहाँनिर चाहिँ clear objective is any person of any nationality, उनीहरूले Indian, even Indian national, they should get protected area permit because those areas are protected. So त्यसले गर्दाखेरि छाङ्गुको लागि पर्मिट किन भन्दा under that provision protected area हो। नर्थ सिक्किम लाचुङ लाचेन किन पर्छ? Because that is protected area. Sikkim is as a whole is restricted area हुन्छ, but then there are what along the international borders there are areas which are protected. So those areas even Indian nationals have to take permit. So check पोस्टको मेन अब्जेक्टिभ त्यो हो। न कोभिडको टाइममा चाहिँ again lot of interdepartmental एजेन्सीको त्यहाँनिर चेकिङहरू हुन्थ्यो। Why? Because to ensure that people who are entering into Sikkim do not have COVID positive नहोस्, कोभिड नफैलोस् भनेर हो। Whereas for Indian nationals to come into Sikkim, सिक्किमभित्र आउनु चाहिँ there is no के भन्नु रेस्ट्रिक्सन पर से होइन। So that is how it is.
भन्नुको मतलब त्यहाँनिर त्यही कारणले लाइट चेक भएको रम्फूमा चाहिँ।
त्यहाँनिर फरेन नेसनलको लागि चाहिँ क्लियरली हुन्छ, because foreign nationals इन्डियामा सिक्किमभित्र कसरी आउँछ? They either come through private vehicle, कोही चिन्ने मान्छे छ भने they are aware that उनीहरूको आइएलपी हुनुपर्छ भनेर, अर टु ट्राभल एजेन्सिज होइन, भेहिकलमा आउँछ, they are aware that they have to be registered because भोलिको दिनमा इस्यु भयो भने कसले ल्याएको, कुन चाहिँ ट्राभल एजेन्सी ल्यायो, यो ट्राभल एजेन्सी ल्याएको भने प्रब्लम हुन्छ। That's how it is.
यो जो बाहिरबाट आउने जो नेपालबाट बेसी जस्तो यहाँनिर म्याक्सिमम् चाहिँ तपाईँको कान्छा दाईहरू छ, पोर्टर्सहरू छ होइन, उहाँहरूको पनि अहिले भट्टाभट रेजिस्ट्रेसन भइरहेको छ भनेर सुन्दैछौँ।
Yes, the whole thing is जो पनि यहाँनिर काम गर्नुहुँदैछ नेपाल नेसनल्सहरू, उहाँहरूले चाहिँ तल एफआरओमा गएर 180 डेजको चाहिँ जुन चाहिँ हुन्छ इनर लाइन पर्मिट चाहिँ लिइहाल्नु पऱ्यो। That provision is there. Whereas जुन चाहिँ लेबर एक्टमा, जुन चाहिँ सिक्किमको लेबर एक्ट छ, त्यसमा चाहिँ रेजिस्ट्रेसन फरेनर्सको लागि छैन। सो त्यसले गर्दा नेपाल नेसनल्सको लागि चाहिँ जुन चाहिँ एफआरओकोबाट 180 डेजको चाहिँ इम्पोर्टेन्ट हो।
To have that permit.
भनेपछि यहाँनिर काम गर्नेले चाहिँ रेजिस्ट्रेसन अनिवार्य रूपमा गर्नु पर्यो अनि काम गर्नु ल्याउनेले पनि गर्नु पर्यो।
So there are two forms.
हजुर।
अगर तपाईँले if you are a contractor who gets तपाईँले ल्याउनु हुँदैछ होइन, त्यो भने पनि तपाईँले गरेकै ठिक, because भोलि दिन तपाईँको लाइबिलिटी आउँछ।
Contractor.
वेराज तपाईँले कसैको थ्रुबाट मगाउँदैछ भने you have to ensure that people who are working under you in your तपाईँको साइटमा काम गर्दैछ, तपाईँको होटलमा काम गर्दैछ, उनीहरूको सबैकोमा चाहिँ रेजिस्ट्रेसन होस्। सो इन्डिभिजुअली पनि रेजिस्ट्रेसन गर्दा हुन्छ, वेराज एज अ के भन्नु, as an employer also you can register them.
यो तपाईँले कन्फरेन्स गरेपछि निकै मान्छेमा यसले कौतूहलता ल्याएको थियो, मान्छे निकै एक्साइटेड पनि भएको थियो, कतिजनालाई कन्फ्युजन पनि भइरहेको थियो। यस अवधि तपाईँहरूले अब यसमा प्रोसेस काम सुरु गरिसकेको छ सर?
यस।
कति प्रतिशत चाहिँ गरिसक्नु भएको छ?
प्रतिशत भन्दाखेरि पनि I'm getting information from all the police stations that day in, day out, lot of people are submitting the tenant verification, employee verification को लागि है। So it's a process. Similarly, मैले लेबरमा पनि सोद्धाखेरि अहिले चाहिँ निकै लाइन लागिरहेको छ लेबर अफिसमा पनि to get themselves registered. So at least whatever we are thinking is in the right direction. So जति पनि एक्जिक्युसन हुँदैछ, it will take time, but we'll ensure the 100% compliance होस् भनेर।
तपाईँको पब्लिकलाई के मेसेज दिन चाहनुहुन्छ यो सम्बन्धमा? एकदमै हामीले सर्ट गर्ने कोसिस गरिरहेको छौँ।
यसमा त्यही छ मेरो अपिल कि जति पनि टेनेन्ट्स मतलब हाउस ओनर छ, उहाँहरूले एन्स्योर गरिदिनु जति पनि टेनेन्ट्सहरूको भेरिफिकेसन होस् है। This is safe not just for you, for the state, but for your own personal सेफ्टीको लागि पनि राम्रो हो होइन। तपाईँको थाहा हुनु पऱ्यो कि तपाईँको टेनेन्ट कहाँको हो, एन्टिसिडेन्ट के छ भनेर। सिमिलरली जो पनि employers per se in terms of कसैको घर बनिँदैछ, कसैको होटल हुँदैछ, उहाँहरूले पनि चेक गर्नु पऱ्यो कि whether the people are registered or not. किनभने तपाईँको रेजिस्ट्रेसन गऱ्यो भने चाहिँ it would go a long way in ensuring that things are under control. So that's all I would want to say.
तपाईँको टिमले अब कहिलेदेखि चाहिँ इन्सपेक्सन गर्नु सुरु गर्छ?
So now we were thinking of 11th of February, but now I think we'll shift it to maybe 16th or 21st of February.
त्यसको लागि तपाईँले अगाडिबाटै एनाउन्स गर्नुहुन्छ?
Yeah. हामीले अहिले माइकिङ पनि गर्दैछौँ जग्गा जग्गामा, हाम्रो पुलिस स्टेसनहरूले गर्दैछ। But then once the time is over, then we'll start inspecting.
Thank you so much, sir.
Thank you.